दुरेनको बोटमा चाहिँ दुरेन फलेको छ साथीभाइ। यहाँदेखि चाहिँ अलिक नदेखिँदो रहेछ, फोन नै स्याउको भएर होला, कुनै देखिएको छैन, दुरेनको बोट नै देखिएको छैन। यहाँनिर चाहिँ छ, धेरै नै छ। म माथि नै गएर देखाउँछु है त तपाईँहरूलाई। काम गर्ने ठाउँ है मेरो। यहाँदेखि चाहिँ उकालो चढ्छ साथीभाइ हो। अघिको मैले लेखेर आएको रुख यहाँनिर छ। ए हो, तर पनि जानुपर्छ उकालो। यो उकालोदेखि देखिने दृश्य हो सबै। अहिले पछाडि म तपाईँहरू सुदी तेल पठाउने छु सुर्र पारेर। यो अघिको के भन्छ मैले देखाइरहेको दुरेनको बोट स्याउको फोन भएर यहाँ पुरै प्रस्तै देखिन्छ। त्यसका बाजे अलि माथि गएर देखाउँछु है त। हेलो एभ्रिवान, सबैले चाहिँ भन्ने गर्थे अस्ति मैले भिडियो बनाएकोमा चाहिँ त्यति दुरेनको फल चाहिँ त्यति राम्रो आएको थिएन, आज पनि त्यति राम्रो आउँदैन के हो यार। अब फोनमै आइफोन परिसकेपछि, स्याउको फोन परिसकेपछि कहाँको गतिलो हुन्छ है। यो दुरियानको फल साथीभाइ यो हो, तर लास्टै गु जस्तो गनाउँछ है साथीभाइ हो। दयारस भन्ने मानवले भनेको थियो भन्नु होला, सेम गु जस्तै गनाउँछ। तर बानी लागिसके पछाडि कसैले नखाउन् म मात्रै खान्छु भन्ने जस्तो लाग्छ कि, एकदम मिठो। सबै अस्ति धेरै फलिएको थियो, ऊ माथिसम्म फलेको थियो, धेरै नै फलेको थियो अस्ति, तर टिपिया रहेछन्, छैन आजकल खासै त्यति। अब फेरि यो टिपिसके पछाडि फेरि फुल्छ, फेरि फल्छ, फेरि फुल्छ, फेरि फल्छ। मैले काम गर्ने ठाउँ भनेको यहाँनिर हो साथीभाइ। यो पारी जङ्गल, सबै जङ्गल छ यहाँ, यस्तो जङ्गल छ कि यस्तो जङ्गल छ। म बाटो देखाइदिन्छु। यो अघिको मैले देखाइरहेको दुरेनको बाटो, बाटो चाहिँ यहाँनिर छ है। पुरै धुलै धुलो भएको बाटो, पानी पऱ्यो भने हिलो, पानी परेन भने धुलो। यो सबै तेलको जङ्गल हो। यो देखिने जति पनि सबै तेलको जङ्गल, तेल हुन्छ यहाँ। यसको फल टिपेर तेल निकाल्छ मलाई यो भर बोक्नेहरूले। अनि हाम्रो काम गर्ने चाहिँ यता हो, मैले काम गर्ने चाहिँ ऊ त्यहाँनिर गेट देखिन्छ हेर्नुहोस् जङ्गलको छेउमा। कुकुरको बच्चाहरू के हल्ला गरेर बसिरहेछन् हौ। यो छ नफलेको दुरेनको बोट, दुरेनको बगैँचाभित्र आएको छु। आज बल्ल कटिङ, भर्खरै कटिङ गरेको थियो अघि नेपाली दाजुभाइहरू, बङ्गाली दाजुभाइहरूले कटिङ गरेर फालेका छन्। यता सबै फलेको थियो, मासला केले खोज्यो, यता सबै फलेको थियो, टिपिसकेका छन्, खासै छैन यतातिर त। पानी लगाउँछ, आज चाहिँ पानी छोडेको छैन। यो पानी लगायो भने फेरि फिर्किन्छ, फिर्के स्प्रिङ्कल भन्छ, तर होइन, यहाँ यो हो उसको सबै तेलको जङ्गल। हाम्रो नेपालमा के अरे यस्तो जङ्गलहरू यसरी सदुपयोग गर्ने हो भने त कति फाइदा हुन्थ्यो। एउटा सुकेको दाउरा त काट्न दिँदैन, अर्को जङ्गल फाँडेर यस्तो लगाउनु त परेको कुरा हो। यो सबै सरकारी जग्गाहरू हुन्। यो सरकारले सरकारले चाहिँ कर लिन्छ, व्यक्तिको नाममा चाहिँ गरिदिनु भयो, कर लिन्छ, कति पर्सेन्ट कर लिन्छ। अनि सबै यहाँ पुरै कसैमा दुरेन खेती गरेको छ, कुनैमा यो यस्तो तेल लगाएको छ। यति यिनीहरू सबै कहाँ आफै उम्रेका हुन्, त्यो सबै लगाएको हो मान्छेले। यस्तो जङ्गल छ, यो जङ्गलभित्र कम्ता बँदेलहरू आउँछ, बँदेलहरू फेरि सबै मार्छ कि यहाँ। अरू ठाउँ हाम्रो नेपालमा त अब बँदेल मार्यो, बाँदर मार्यो जेल जानुपर्छ। यहाँ चाहिँ बाँदर पनि मार्छ, त्यो धेरै जाली थापिदिन्छ, जालीमा पऱ्यो भने त्यहाँदेखि कोही अन्ततालतिर लगिदिन्छ, लग्छ, व्यवस्थापन गर्छ। अब मान्छेलाई छोप्न आयो भने कोही कोही ठुल्ठुलो हुन्छ नि, मान्छे नहेरेर नडराउने, त्यस्तो खालकोहरूलाई गोली हानिदिन्छ सिधै। अब यहाँ हाम्रो नेपालमा त्यस्तो गर्ने हो भने बाँदर मार्यो भनेर जेल गएका छन् कोही साथीभाइहरू, बँदेल मार्यो भनेर जेल गएका छन्। के गर्नु, यस्तो एउटा सुँगुर काट्यो भने पनि जेल जानुपर्छ नेपालमा। यहाँ चाहिँ यस्तो छ, यो सबै सरकारी प्लट यिनीहरू जग्गाहरू हो। तर यहाँ उ गरेर त्यो जङ्गल फालेर अनि फेरि तेलको बोट र दुरेनको बोट जङ्गलै बनाइसकेका छन्, जङ्गलै बनाइसकेका छन्। त्यो सरकारले कति पर्सेन्ट ट्याक्स लिन्छ त्यो सरकारको हातको कुरा हो। त्यो हाम्रोतिर यसरी पुरै हिमाली जिल्लामा पुरै स्याउ खेती पहाडदेखि तराईसम्म चाहिँ के हिमालदेखि पहाड तराईसम्म चाहिँ के के हुन्छ त्यसको खेती गर्न लगाएर जङ्गलभरि सबै जङ्गल त भन्न सकिँदैन, तर पनि जहाँ जहाँ गर्न सदुपयोग गर्ने ठाउँ जस्तो छ त्यहाँ चाहिँ गर्न लगाएको भए त कति राम्रो हुन्थ्यो। त्यस्तो गर्न सक्दैन हाम्रो नेपाल सरकारले। एउटा सुँगुर दाउरा काट्यो जेल जानुपर्छ। जब एउटा के अरे न्युरो टिप्दाखेरि पनि त्यो सबै जफत हुन्छ हाम्रो देशमा। एउटा सुँगुर दाउरा टिप्न जानको लागि पनि बलात्कृत हुनु परेछ। के गर्नु, नेपालको कानुन दैवले जान्छन् भन्छ, हो रहेछ। साथीभाइ, म चाहिँ वारी आएको छु है, उता छ हाम्रो काम गर्ने ठाउँ, तर म चाहिँ यता आएको छु। बाँदरहरू कराइरहेको छन्। एउटा बाजेको करेसा बारी छ कि यहाँ, दुरेन बारी, यहाँ आएको छु। यहाँ चाहिँ कागती थियो तलपट्टि, चोर्न जान्छु भनेर हेर्न आएको। कालीको मुन्तिना रहेछ कुकुर फेरि मेरो पछि पछि। बाजेको कागती फलेको छ कि छैन हेर्न जानु पऱ्यो। दर छेरुवा अर्को कहाँ पुग्यो साथीभाइ। यो खोला हाम्रो रुम साइडदेखि आउने खोला आयो, हाम्रो गाडो छेउमा पनि आउँछ यो। बाजेको कागती जम्मा दुईवटा मात्रै रहेछ। बाजेले रोपेको यत्रो बोटमा कागती नै फल्दैन हो। अलि धेरै फले धेरै नै चोरेर लगाउँ भनेको छैन है, एउटा नि छैन, जम्मा दुईवटा छ त्यहाँ। यी साथीभाइ मैले कागती चोरिहालेँ दुईवटा, जम्मा दुईवटा रहेछ बाजेको कागती। त्यसका बाजे फल्दै फल्दैन बाजेको कागतीको बोट यत्रो छ, बोट झ्याङ चाहिँ यत्रो छ तर फल्दैन कहिले। अस्ति एकचोटि आएको थिएँ त्यतिखेर एउटा लिएर गएको थिएँ, अझ 3-4 महिना पछाडि आएको फेरि दुईवटा सानो सानो चाहिँ फलेको छ, ठुलो चाहिँ भएको छैन। यो बाजेको न त दुर्यान फल्छ न त कागती फल्छ, यत्रो यत्रो बोट बुटाहरू भइसक्यो दुर्यान, फुल्दै फल्दै फल्दैन एउटा नि। 9-10 बोट छ बाजेको दुर्यानको बोटहरू, एउटा नि फलेन। माथिको के अरे उता माथितिर हामीले हेरिरहेको फर्मतिर चाहिँ सबै यत्रो यत्रो त सबै फलिसकेको छ यार दुर्यानहरू। यो हो हाम्रो, म अहिले गाटसमा आइसकेँ हाम्रो काम गर्ने ठाउँमा। यो हाम्रो काम गर्ने ठाउँ, कुकुरहरू हेर्नु न। तेलको बोट हो साथीहरू, तेलको बोट, तेललाई चाहिँ पेलेर चाहिँ तेल निकाल्छन् यहाँ। यो अघि मैले माथि जङ्गलको भ्यू देखाइरहेको थिएँ, यही हो त्यसको चाहिँ बोट, यही हो बोट चाहिँ यही हो है।